कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हाम्रो त जीवन अब नरक भयो नि। यदि यो दुष्टले हामीलाई अपहरण गरेर ल्याएको छ, बन्दीगृहमा राखेको छ, जेलमा राखेको छ, जतिखेर चाह्यो त्यतिखेर जे पनि गर्न सक्छ। हे कन्हैया, हे गोविन्द, हे गोपाल, हत्या गर्छौँ, त्योभन्दा पहिले तपाईँले आएर यो राक्षसलाई वध गरेर हामीलाई लिएर जानुहोस् भनेर यिनीहरूले एकै स्वरले स्तुति गरे। 16,100 जनाले एकैचोटि कृष्णको स्तुति गरे। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं भट्टस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। हे गोविन्द, आज भगवान श्रीकृष्ण जानुभयो र भौमासुरलाई वध गरेर वध गर्न चाहनुहुन्थ्यो, तर भूमि माता पृथ्वी माता अगाडि आउनुभयो। जे भए पनि मेरो छोरो हो, रक्षा गर्नुहोस्। अन्तमा भगवानले ती 16,100 कन्यालाई लिएर द्वारिका आउनुभयो। प्रेमले भन्नुहोस् न राधे राधे। 16,100 कन्यालाई लिएर द्वारिका आउनुभयो अनि एकैचोटि 16,100 मण्डप तयार गरेर 16,100 नै आफू बनेर एकैचोटि विवाह गर्नुभयो। भगवान श्रीकृष्णका जम्मा कतिवटा विवाह भए? 16,108। अब भन्नुहोस् त भक्तजन, पत्नी कतिजना अरे? 16,108। सबैबाट 10-10 जना छोरा भए, एक एकजना छोरी भइन्। अब आफै हिसाब गर्नु कति भयो कृष्णको परिवार। राधे राधे। ल हेर्नुहोस्, विशाल परिवार छ भगवान श्रीकृष्णको, तर पनि भगवानलाई कुनै त्यस्तो चिन्ता छैन। सद्गुरुदेव सुखदेव भन्नुहुन्छ, हे राजन, एकजना सत्राजित नाम गरेका जो राजा छन्, द्वारिकाको नजिकै बस्छन्। भगवान सूर्यको जो चाहिँ भक्त थिए, भगवान सूर्यको उपासना गर्छन्, गायत्रीको उपासना गर्छन्। यीसँग एउटा मणि छ जसले दिनमा 8 भार सुन दिन्छ। 8 भार भनेको 20 तोला। राधे राधे। दिनमा 20 तोला चाहिँ त्यो मणिले सुन पैदा गर्छ। भगवान श्रीकृष्णले एक दिन भन्नुभयो, सत्राजित, तपाईसँग यति यो दिनको 20 तोला सुन उत्पादन गर्ने जो मणि छ, धेरै शत्रुको तपाईमाथि आँखा छ, त्यसले गर्दा तपाईँ सुरक्षित हुनुहोस्। अब यतापट्टि एक दिन सत्राजित प्रसेन यिनले त्यो मणिलाई गलामा लगाएछन् र शिकार खेल्न भनेर गए। शिकार खेल्न भनेर जब गए, एउटा सिंहले प्रसेनलाई वध गरेर त्यो मणि लिएर गयो। त्यो सिंह अगाडि अगाडि भाग्दै थियो। त्यो सिंहलाई पनि एउटा भालुले मारेर त्यो मणिलाई लिएर एउटा गुफाभित्र प्रविष्ट भयो। गुफामा प्रविष्ट भयो। त्यो भालु जसकी एउटी छोरी छिन्, हेर्नुहोस् है, ले पनि तीज पछाडिको चौथीको चन्द्रमा, राधे राधे, तीज पछाडिको चौथी हुन्छ नि, पहिले पहिले त चौथी हान्ने भन्थे, राधे राधे, अनेक उदण्ड गर्दथे। त्यस दिन चाहिँ अब जेसुकै गरे पनि चौथीको चन्द्रमा दूषित हुन्छ भनेको छ। चौथीको चन्द्रमा हेर्दाखेरि कलङ्क लाग्छ है भनेको छ। कृष्णले पनि हेर्नु भएको रहेछ क्या र नगरेको कुरा। राधे राधे। गोपिनीहरू, ए गोपिनीहरू, कति सुन्दर गोपिनीहरू है, तर मनमा नै बोल्नु ल।
हेर्नुहोस् है, आज कृष्णलाई आरोप लाग्यो। कृष्णले विचार गर्नु, मैले नगरेको जुन गल्ती मलाई त्यतिकै आरोप लगाए। सत्राजित तिम्रो मणि कहाँ गयो त भनेर भन्दाखेरि सत्राजित बोल्दैन। आज पत्ता लगाउनु भयो श्री कृष्णले सत्राजितका भाइ प्रसन्नले शिकार खेल्न जाँदा मणि लिएर गएका रहेछन्। एउटा सिंहले यिनलाई मारेछ, त्यहाँ पुग्नुभयो। त्यो सिंहको पाइला पहिल्याउँदै जानुभएको एउटा विशाल गुफामा त्यो पाइला प्रविष्ट भयो। त्यो भालुको पाइला थियो, त्यहाँभित्र भगवान श्रीकृष्ण पस्नुभयो। अब यतापट्टि भित्र प्रवेश गर्दाखेरि त जाम्बवान जो भालु सुतेको थियो, यिनकी भालुकी जो छोरी छिन् जाम्बवती, त्यो मणिसँग खेल्दैछिन्। त्यसको प्रकाशले गर्दा गुफा पुरै उज्यालो छ। भगवान भित्र पस्नुभयो। 28 दिनसम्म जाम्बवानसँग युद्ध भयो, भालुसँग भगवान श्रीकृष्णको युद्ध भयो। यी उनै जाम्बवान हुन् जुन राम अवतारमा हनुमान, नल, नील, सुग्रीव, जाम्बवान, यिनै जाम्बवान हुन्। यिनले एक दिन भनेका थिए, रावणलाई मारेर भगवान रामचन्द्र अयोध्या फर्किने बेलामा जाम्बवानले भनेका थिए, हे प्रभु राम, म तपाईँसँग एकचोटि युद्ध गर्छु, तपाईँसँग कति बल छ भनेर भन्दाखेरि भगवान रामले भन्नुभएको थियो, हे जाम्बवान, यतिखेर म स्वामी हुँ, तिमीहरू सेवक हौ, म मर्यादा पुरुषोत्तम हुँ। त्यसले गर्दाखेरि स्वामी र सेवकको युद्ध सुहाउँदैन। यदि तिमीलाई मसँग युद्ध गर्नै छ भने एक युग पर्ख, द्वापरमा म कृष्ण बनेर आउनेछु, त्यतिखेर तिम्रो इच्छा पुरा गर्नेछु। राधे राधे। आज 28 दिन युद्ध भए। 28 दिन युद्ध हुँदाखेरि जाम्बवानले थाहा पाए, तपाईँ त मेरो राम हुँदो रहेछ। लाज भयो आज जाम्बवानलाई। हेर्नुहोस् है, एउटा मणिबाट दुईटा विवाह हुन्छ अब यहाँ। अन्तमा लाज भयो जाम्बवानलाई, म त वृद्ध भएँ, हे कृष्ण, मसँग एउटी छोरी छिन्, यो मणि मैले लिएर आएँ, त्यसले गर्दाखेरि अब मेरी छोरीसँग विवाह गर्नुहोस्, दाइजोमा यही मणि दिन्छु। राधे राधे। जाम्बवतीसँग भगवानको विवाह भयो। अब दहेजमा अथवा दाइजोमा त्यही मणि दिए। हेर्नुहोस् त, अब हामी भगवान श्रीकृष्णलाई आरोप लाउँछौँ, कृष्णले 16,108 विवाह गरे अरे भनेर। अब यहाँ सुन्नु त, कृष्णले कोसँग विवाह गरेको रहेछ? कोसँग? भालुकी छोरीसँग पनि विवाह गरेको रहेछ कृष्णले। राधे राधे। ल हेर्नुहोस्, हामी सक्छौँ त? अनि कृष्णलाई दोष लाउने होइन नि। अब त्यो मणि लिएर आएर कृष्णले सत्राजितलाई दिनुभयो। सत्राजितलाई पनि लाज भयो, राम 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 राम, मेरो भाइले लगेको रहेछ, भाइलाई सिंहले मारेछ, सिंहलाई भालुले मारेछ। आज 28 दिन पछाडि कृष्णलाई भेट्टाएर ल्याइदिनु भयो, मैले त बिना काममा कृष्णलाई दोष लगाएछु, मैले राम्रो काम गरिनँ। अब यी राजा सत्राजितकी जो छोरी छिन्, जसको नाम छ जाम्बवती, सत्यभामा, जसको नाम छ सत्यभामा। हे प्रभु, अब यो कलङ्क मैले कसरी मेटाउँ? लाज भयो यिनलाई। यिनले छोरी दिए, त्यही मणि दाइजोमा दिए। राधे राधे। एउटा मणिबाट दुईटा विवाह सम्पन्न भयो। इत्यादि कथाहरूलाई सद्गुरुदेव शुकदेवले राजा परीक्षितलाई बताउनुहुन्छ। श्री आनन्द कन्द भगवानको।